खुकुरीको जतारो खुर्पाको जतारो हानेर लखेटेको, लखेर तल खेतमा पुग्यो। रुँदै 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 गयो। तल पुगेपछि रोडमा पुगेपछि आमा नहेर, मलाई नहेर है, तिमी थपक्कै बस्छ, नरो नरो भनेर गएको मान्छे गएको गएकै हो। हुन्छ के गर्ने, त्यही पनि मैले त्यसैलाई सम्झिन्छु कि रातिमा निद्रा लाग्दैन। 1:30 बजी बल्ल निद्रा झपक्कै 3 बजी त बिउजिरहेको हुन्छ। के गर्नु।
नमस्कार, आज हजुरहरूको बिचमा मैले फरक भिडियो लिएर आएको छु। आज मसँग हुनुहुन्छ मेरो बजै, अनि बजैको एउटा छोरो लामो समयदेखि हराएको थियो। आज उहाँको लागि थोरै हामीले चाहिँ यो भिडियोद्वारा अपिल गर्दैछौँ। बजै, हजुरको छोरा चाहिँ कहिलेदेखि हराउनु भएको? हजुरको छोरा चाहिँ नाम के हो हजुरको छोराको? छोराको नाम?
छोराको नाम छोराको
छोराको नाम
चिना भने चिना।
चिना। अझै अर्को बोलाउने नाम केही थियो?
चिना भनेपछि सबैले चिन्छ।
अनि केही खोटहरू थियो गाला अनुहारमा केही चेटाटु केही थियो?
यहाँ यसरी टिका छ,
यहाँ यसरी काटे, यसरी गरेको पछि आयो भने हजुरले चिन्नुहुन्छ?
ढुङ्गा लोटेर ढुङ्गाले ढुङ्गा पसेर निकालेको त्यो पाकेर त्यो त्रिशुल जस्तो छ यसरी।
कहाँनिर कुन ठाउँबाट
जता जता गए पनि चिन्छ त्यसलाई।
चिन्छ? कुन ठाउँबाट हराएको छोरो? कति वर्ष भयो हराएको?
भयो धेरै नै,
धेरै नै भयो। कति वर्ष थियो हराउँदाखेरि? कति वर्षको उमेर थियो?
15 वर्षमा गएको के अरे
15 वर्षदेखि अहिलेसम्म फर्किनु भएन है?
भयो, 20-22 वर्ष अझै धेरै भयो।
के कारणले घर छोड्नु भएको त नि? कारण के थियो घर छोड्दाखेरि कारण?
काँक्रा काटेको थिएँ कि, काँक्रा काटेको चिरेको पातेर काँक्रा थियो यति ठुल्ठुलो यति लामो लामो।
हजुर। हजुर,
अनि काँक्रा खाने हो काँक्रा खाने हो भनेर एउटा टिप्नु त टिपेर काट भनेर ल्याएर काट्यो, चिरा फारा बनायो नाङ्लोमा। अनि त्यहाँबाट खोर्सानी टिप्नु गयो, जिरे खोर्सानी टिप्नु गयो, पिँध्यो। पिँधेर ठिक्क कटौरामा राखेको थियो। सुकमनले अहिले मरेर गयो। सुकमनले ए बाबा बाबा दाइले त काँक्रा खान नदिने भयो, काँक्रा दिँदैन अरे भनेर, ए काँक्रा दिँदैन भनेर त एक तुफान चाहिँ त तल बारीबाट दौडेर आएर त्यहाँबाट त खुकुरीको जतारो खुर्पाको जतारो हानेर लखेटेको, लखेर तल खेतमा पुग्यो। रुँदै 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 गयो। तल पुगेपछि रोडमा पुगेपछि आमा नहेर, मलाई नहेर है, तिमी थपक्कै बस्छ, नरो नरो भनेर गएको मान्छे गएको गएकै हो। हुन्छ के गर्ने, मन पल रोएर बसेको छु मैले रात दिन।
त्यहाँबाट अहिलेसम्म आउनु भएन नि?
अझै पनि मैले त्यसैलाई सम्झिन्छु कि रातिमा निद्रा लाग्दैन। 1:30 बजी बल्ल निद्रा झपक्क निदाउँछ, 3 बजी त बिउजिरहेको हुन्छ। के गर्नु।
अझैसम्म नि छोरोलाई सम्झेर बसिराख्नु भएको छ। छोरो अहिलेसम्म फर्केर आएको छैन।
यो सुकमन थियो त्यतिखेर 8 वर्षको थियो सुकमन, 15 वर्षको थियो। त्यसले गर्दाखेरि यसले गर्दाखेरि लखेटेको।
यदि फर्केर आयो भने चिन्नुहुन्छ नि?
पापी त एकदम पापी पापी हो सुकमन त।
फर्केर आयो भने चिन्नुहुन्छ नि है?
आयो चिन्छु म त्यसलाई।
अस्तिसम्म यहाँ हामीले सुनेको अकालासम्म आएको थियो अरे उहाँ। अकालाबाट तल आएको भए सायद भेटिन्थ्यो होला। यहाँभन्दा अगाडि यतातिर आउनुभएको थियो?
आइदिए हुन्थ्यो के अरे, बाँचेको भएदेखि आए हुन्थ्यो।
उहाँ हुनुहुन्छ अरे यतै भरत पोखरी नारायणघाट चितवनतिर हुनुहुन्छ भन्ने सम्पर्कमा आएको छ।
अनि
अब यो भिडियो हेरेपछि सायद उहाँ आउनुहुन्छ, किनकि आमा यस्तो आमाले अपिल गरेपछि एउटा छोरो जसरी पनि आउनै पर्छ। उहाँ आयो भने हजुरले चिन्नुहुन्छ नि है?
भेटेँ भने पठाइदिएँ, भेटेँ भने पठाइदिएँ, अनि नाम लेखेर।
आज यो भिडियो बनाउँदाखेरि कतिचोटि हाम्रो मन पनि रोएको छ। आमाले त्यति साह्रो कान सुन्नु हुँदैन, त्यसरी हामी चर्को चर्को बोलिरहेका छौँ। यदि
एकदम गोरो छ।
एकदम गोरो हुनुहुन्छ उहाँ, अनि उहाँको निधारमा चाहिँ खोर छ अरे, चिना होको नाम। यदि तपाईँहरू कसैले पनि यस्तो व्यक्ति चिन्नुभएको छ अथवा यो भिडियो तपाईँले हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आज यो मौका आएको छ तपाईँ र मैले एउटा आमाको छोरोलाई चाहिँ भेटाउने, योभन्दा महापुण्य हामीलाई कोही पनि हुने छैन। त्यसैले म यो अपिल गर्न चाहन्छु, सम्पूर्ण हाम्रो यो नेपालमा बसेका हरेक जतिले पनि यो भिडियो हेर्दै हुनुहुन्छ, यो भिडियोलाई सेयर गरिदिनु होला अनि यो भिडियो उहाँ तक पुर्याइदिनु हुन म अपिल गर्न चाहन्छु। हामीलाई जानकारी भएअनुसार चितवन भरतपुरमा चाहिँ एउटा फेन्सी गरेर बस्नुभएको छ भन्ने सूत्रलाई हामीलाई जानकारी प्राप्त भएको छ। यदि तपाईँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, आमाको लागि भए पनि तपाईँले आमाको मुख हेरेर पनि तपाईँ एकचोटि फर्किनुहोस् र हाम्रो सम्पर्कमा आउनुहोस्। अन्तिम इच्छा भनेको तपाईँलाई नै हेर्ने छ आमाको धोको। अहिलेसम्म अहिले लगभग ८५ वर्ष हुनु भइसक्यो आमा। यो अवस्थामा प्राय मान्छेहरू नै अन्तिम आश भनेको चाहिँ छोराको हुन्छ। त्यही भएर तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एकचोटि तपाईँ सम्पर्कमा आउनुहोस्। हाम्रो ठेगाना रहेको छ पोखरा महानगरपालिका ३२ मजुवामा हामी अहिले बस्दै आएका छौँ। एकचोटि भए पनि तपाईँ सम्पर्कमा आइदिनु होला र अन्तिम इच्छा भनेको चाहिँ आमाको चाहिँ तपाईँलाई हेर्ने इच्छा छ। यत्रो वर्षसम्म तपाईँ गुमनाम हुनुभयो, अब आमाको खातिर, एउटा जन्म दिने आमाको खातिर तपाईँले घर छोडेर हिँड्नुभएको रहेछ, १५ वर्ष हुनुहुँदो रहेछ। अब चाहिँ तपाईँ आउनुहोस् फर्केर, तपाईँ आएर एकचोटि आमालाई भेटिदिनुहोस् र आमाको यो इच्छा पुरा गरिदिनुहोस्। किनकि ९ महिना तपाईँलाई कोखमा राखेर हुर्काएको हो। अब जे जस्तो भए पनि तपाईँ फर्केर आउनुहोस् र आएर आमासँग एकचोटि सम्पर्कमा बसिदिनुहोस्। हामी यति नै भन्न चाहन्छौँ र सम्पूर्ण जनतालाई यही भन्न चाहन्छु, सेयर, लाइक, कमेन्ट गरिदिनु होला अनि यो भिडियो उहाँसँग पुर्याइदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। नमस्कार।